हाम्रो जाहेरी दर्ता गर।
आज उजुरी दर्ताको लागि प्रेसर हुन्छ भने भोलि गलत व्यक्तिलाई ल्याउनको लागि पनि प्रेसर हुनसक्छ भन्ने कुरा चाहिँ भुल्नु हुँदैन। कसले लिएर आएछ, किन लिएर आएछ भन्ने कुरालाई महत्त्व दिनु हुँदैन भन्ने लाग्छ। रियल कुरा आएको छ कि छैन प्रहरीले त्यसमा बेस हुनुपर्ने हो भन्ने चाहिँ मेरो मान्यता।
होइन, मान्छे गलत मान्छे।
तपाईँलाई मैले फेरि पनि भने धेरै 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 केसेसहरूमा यो भिडले चाहिँ दबाब दिने प्रक्रिया मतलब सिस्टम अलिकति देखिन्छ बेला बेलामा। त्यसले गर्दा कहिलेकाहीँ डिबेट हुन सक्ने अवस्थाहरू आउँछ र हामीले त्यसलाई अभोइड गर्न चाहेको हौँ। हामी अनुसन्धानले जुन ट्र्याक लिनुपर्ने त्यही ट्र्याकमा जान्छ अनुसन्धान, तर प्रेसरको आधारमा, दबाबको आधारमा त्यसरी अगाडि बढ्नु हुँदैन भन्ने मान्यताले नै हामी आफ्नो स्ट्यान्डमा छौँ।
हाम्रो माग भनेको पीडित पक्षको तर्फबाट जाहेरी दर्ता गरिदिनु पर्यो। त्यो भनेको प्रारम्भिक न्याय पाउनुसम्ममा प्रारम्भिक जुन उपाय छ त्यो भनेको जाहेरी दर्ता हो। त्यो जाहेरी दर्ता गर्नको लागि यत्रो माग हो, अरू केही पनि होइन। यसमा व्यक्तिगत हिसाब, पार्टीको गुटगत कुरा यहाँ केही पनि छैन। मात्र एउटै कुरा छ, पीडितले न्याय पाउनु पर्यो। न्याय पाउने पहिलो खुड्किला भनेको जाहेरी दर्ता हुनु पर्यो, अनि मात्र प्रहरीले अनुसन्धान इन्भेस्टिगेसन गर्न थाल्छ।
होइन, तपाईँहरूको आरोप छ नि यो
हाम्रो आरोप के छ भन्दाखेरि प्रहरीलाई पीडित पक्षले गएर जाहेरी दिँदाखेरि प्रहरीले पीडित पक्षलाई यो जाहेरी चाहिँ यसरी बनाएर ल्याउनुहोस् भनेर उहाँहरूले आफ्नो हिसाबले भन्नुभयो। तर नेपालको संविधान होइन, व्यक्ति होइन, मैले भन्दैछु नेपालको संविधान, नेपालको कानुनले पीडित पक्षले आफ्नो उजुरी अथवा जाहेरी दिँदाखेरि त्यसमा प्रहरीले हस्तक्षेप गरेर परिवर्तन ल्याउने काम, चेन्ज गर्ने काम, त्यसमा अरू नाम काट्ने थप्ने त्यो भन्न पाउँदैन।
त्यही त कुन व्यक्तिको नाम कसरी
प्रहरीको काम हो अनुसन्धान गर्नु, इन्भेस्टिगेसन गर्नु। यदि कुनै नाम ठिक छैन, प्रहरीलाई लाग्छ इन्भेस्टिगेसनको दौरानमा यो नाम नपर्नु हुने नाम हो भने प्रहरीले त्यो नाम हटाउँछ। तर त्यो जाहेरीकर्ताको काम होइन। जाहेरीकर्ताले त आफ्नो दुःख, आफ्नो पीडा पोखेको हुन्छ जाहेरीको निवेदनमा, त्यो निवेदन दर्ता गर्नु पर्यो, त्यति मात्र हाम्रो त्यो उहाँहरूलाई सोध्नु होला।
अहिले हाल
कमजोर मान्छेले अर्कालाई आरोप लगाउँछ, जसले ग्राउन्ड टेकेको हुन्छ त्यो मान्छे डराउँदैन यस्ता आरोपहरू देखेर। र यो जिल्लाको अनुसन्धान गर्ने निकाय भनेको नेपाल प्रहरी नै हो, जिल्ला प्रहरी कार्यालय नै हो अथवा मातहतका युनिटहरू हो। त्यही कारणले हामीलाई कसैको दबाब आवश्यक छैन। दबाब हुने भएको भए दबाबै तपाईँको यत्रो सडकमा जुलुस देख्नु भएको छ, त्यो चाहिँ दबाब होइन। दबाबले काम गर्ने कि हामीले गर्नुपर्ने जसरी काम गर्ने, त्यो यथार्थ तपाईँहरूको अगाडि छ।
अनुसन्धान कहाँसम्म पुगेको छ?
फेरि तपाईँले त्यही कुरा रिपिट गरिराख्नु भएको छ। अनुसन्धान कहाँसम्म पुगेको छ भन्ने कुरा हुँदैन। अनुसन्धानमा को को इन्भल्भ भएको छ भन्ने कुराहरू प्रहरीले टेन्टेटिभ रूपमा एउटा चाहिँ प्रहरीसँग खाका छ। अब पक्राउ गर्नुपर्ने व्यक्तिहरू पक्राउ गर्नको लागि प्रहरीको टिम लागिरहेको छ। त्यसलाई अब हामीले पीडितको रूपमा हेरिएको छ। उहाँहरूले नै त्यही मध्येका जम्मा दुईजना व्यक्ति मात्रै घटनास्थलमा उपस्थित भएको भन्ने कुरा गरेर अरू व्यक्तिहरूलाई हामी तत्कालै रिलिज गरेको अवस्था थियो।
होइन, अरू व्यक्तिभन्दा पनि राजकुमार गुप्ताको घर
त्यो हो।
राजकुमार गुप्ताजीको घरबाट मान्छे
हजुर, होइन, हामीले दुईजना व्यक्ति चाहिँ अहिले पनि प्रहरी हिरासतमै हुनुहुन्छ। तर अब उहाँको घटना मतलब सम्बन्धित घटनामा कतिको इन्भल्भमेन्ट हो भन्ने कुरा त अनुसन्धान हामीले कम्प्लिट भएपछि मात्रै तपाईँलाई क्लियर पिक्चर दिन सक्छौँ।
भनेपछि राजकुमार गुप्ताको घरबाट मान्छे समातेपछि राजकुमार गुप्ता चाहिँ सँगै आउनुभएको थियो।
हजुर,
घटनास्थलमा प्रहरी प्रशासन पनि हामीले प्रहरी प्रशासन पनि उपस्थिति थियो नि त्यहाँनिर।
घटनास्थलमा के भन्नुभएको छ तपाईँले? होइन, यस्तो थियो घटना। प्रहरीलाई जब यो कार्यक्रम हुने भन्ने थाहा थियो, प्रहरी प्रशासन घटनास्थलमा उपस्थित भएको हो। तर उहाँहरूले 1 बजे कार्यक्रम सुरु हुने भनेपछि प्रहरी फर्किएर खाना खान आउँदाखेरि यो घटनाहरू भएको देखिन्छ।
झडपको बेला त्यहीँ उपस्थिति थियो।
झडपको बेला प्रहरीको उपस्थिति थिएन।
हामीसँग भिडियो छ, त्यहीँ उपस्थिति भएको झडपको बेलामा पनि।
होइन, त्यो होइन, अब मैले हेरेको भिडियोमा काहीँ पनि छैन र मैले सोद्धा पनि त्यो छैन।
यो।
होइन।
गरे पश्चात मृतकका भाइले कर्तव्य ज्यानको मुद्दा लिई जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्जमा जाँदा जिल्ला प्रहरी प्रमुखले जाहेरी दर्ता गर्नु भएन, जबकि जिल्ला प्रहरी प्रमुख स्वयंले मृत्यु भएमा कर्तव्य ज्यान र मृत्यु नभए ज्यान मार्ने उद्योगको मुद्दा ल्याउनु होला, मुद्दा दर्ता गर्छु र दोषीलाई कारवाही गर्छु भन्नुभएको थियो। यसपछि हाम्रो पार्टीका अगुवाहरू र सुरक्षा निकायका प्रमुखहरूका बीचमा छलफलको पहल जिल्ला प्रमुख अधिकारीले गर्नुभयो। त्यस छलफलमा जाहेरी दर्ता गर्ने कुरा नै भयो, तर आज 7 दिन बितिसक्दा पनि जाहेरी दर्ता भएको छैन। मृतकको शव पोस्टमार्टम समेत भएको छैन। मृतकको शवको अवस्था यस्तो गर्मीको मौसममा कस्तो भयो होला? कानुनी राज्यमा न्याय माग्नु नै अपराध हो? के कानुनी राज्यमा न्याय माग्नु अपराध हो? पीडितको जाहेरी दर्ता गरी अपराधी उप तहकिकात गर्नु न्याय प्रणालीको धर्म होइन? पहिलो न्यायकर्ता नेपाल प्रहरी हो भने जाहेरी दर्ता गर्नु उसको प्रथम कर्तव्य होइन?
निवेदकले किटानी गरेर नाम दिँदा जिल्ला प्रहरी प्रमुखले दबाब दिएर कसैको नाम हटाउन र कसैको नाम राख्न लगाउनु के प्रहरीको कर्तव्यभित्र पर्छ? जिल्ला प्रहरी प्रमुखले मलाई माथिको दबाब छ भन्दा माथि भनेको के हो? हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारबाट न्याय निषेधित छ। उपरोक्त प्रश्नहरूको जवाब आज जनताले हामीसँग मागिरहेको सन्दर्भमा हामी नाजवाब छौँ र बाध्य भई आन्दोलनमा उत्रेका छौँ। तसर्थ हाम्रा मागहरू निम्नलिखित छन्। 1. निवेदकको जाहेरी दर्ता गरी अपराधीमाथि कारवाही गरियोस्। 2. कमरेड मुकेश चौरसियालाई शहीद घोषणा गरियोस्। 3. मृतकका परिवारलाई उचित क्षतिपूर्ति दियोस्। 4. घाइतेहरूको निशुल्क उपचार गराई क्षतिपूर्ति समेत दिइयोस्। 5. जिल्ला प्रहरी प्रमुखले प्रहरी सङ्गठन बदनाम गरे बापत नियमअनुसार निज उप कारवाही गरियोस्। निवेदक विक्रम चौरसिया, अध्यक्ष, बिन्दवासिनी गाउँपालिका कमिटी पर्सा। प्रहरी उपरीक्षकले मुद्दा दर्ता गर्न मान्नु भएन, जबकि घटनाको दिन उहाँसँग वार्ता गर्दा जाहेरी दरखास्त ल्याउनुहोस्, म दर्ता गरिदिन्छु भन्ने वाचा समेत दिनुभएको थियो। त्यसपछि हामीले पर्सा जिल्ला प्रमुखज्यूसँग गुहार माग्यौँ र जिल्ला प्रहरी उपरीक्षकले प्रमुख जिल्ला अधिकारीको रोहबरमा हामीलाई मुद्दा दर्ता गरिदिन्छु भनी वचन दिनुभयो। तथापि आज 6 दिन बितिसक्दा पनि उहाँले जाहेरी दर्ता गर्नु भएको छैन। त्यसैले गर्दा हामी पीडित परिवारले मृत शरीरको पोस्टमर्टम गर्न पाएका छैनौँ। मृतकको शरीर बुझेर लासको सद्गत गर्न पाइएको छैन। मृत शरीर अस्पतालमा सडिरहेको यो अवस्थामा जिल्ला प्रहरी प्रशासनबाट न्याय पाउन सकिएको छैन। जाहेरी दरखास्त हामी पीडितले दिन पाउने संवैधानिक र कानुनी अधिकार हो, त्यसमा बन्देज किन लगाइँदैछ? जाहेरीमा परेका नामावलीमा अपराधी नहोस् न निरपराधी एउटा पनि नपरोस्, तर अमुक एउटा व्यक्तिको नामलाई जाहेरीबाट हटाउन पर्सा प्रहरी उपरीक्षक डर, धाक, धम्की समेतको प्रयोग गरिरहनु भएको छ। उहाँलाई त्यस अमुक व्यक्तिप्रतिको यतिको मोह र नाम हटाउन यति कठोर प्रण किन र त्यस पछाडिको निहित स्वार्थ के हो जसले पीडित परिवारलाई अझै पीडा दिने काम गरिरहेको छ?
निकम्मा प्रहरी मुर्दाबाद, दलाल भ्रष्ट प्रहरी मुर्दाबाद, हत्यारा संरक्षक प्रहरी मुर्दाबाद।
बा हम सीडीओ ऑफिस में ज्ञापन पत्र सीडीओ साहब के देवे खतरा ये मुद्दा के ऐनी
ए 6 महीना 6 दिन से बंदी हो रहल बा, कथी को बंदी हो रहल बा?
है।
6 दिन से नहीं बंदी करता लोग, कथी को बंदी करता लोग?
ओ 6 दिन से हमनी के वार्ता करे खतरा एसपी ऑफिस में धावत आनी सन, लेकिन कोई कान एसपी नहीं सुनत।
तो काहे नहीं सुनत? त
क्या जाने काहे नहीं सुनत। कहतिया कि एक आदमी के नाम हटा दो,
केकर नाम हटावे कहत?
राजकुमार के नाम हटा दो। काहे ना राजकुमार के, रामेश राजकुमार के सब साजिश रचल बा। ओकर वहाँ लक्ष्मण चौरसिया के वहाँ पठावल बा, वहाँ खड़ा बा, वीडियो में सब बा, सबके वीडियो खिंचाइल बा। जहाँ मार होता उ आदमी से लक्ष्मण चौरसिया से डिस्कस होता जौन गावी से अध्यक्ष में लड़े वाला बा मुखिया में।
तो ई कैसे हुआ विवाद हो गइल?
उ भीतर से गेट पर अकेला अइले एक दू आदमी, तब तक ले लक्ष्मण चौरसिया वाद विवाद करे लगल गेटे पर अकेला, उनकर सब आदमी यानी खड़ियाइल बा। तो उ माने कहलक कि ठीक बा, अपने के जाए के बा भीतर तो अपने नाम होखे तो जाइल जाओ, ना नाम होखे तो मत जाइल जाओ। उ कहलक।
तो ई अपने के बेटा कैसे पड़ गइल ओमे कैसे झगड़ा पड़ गइल?
अगाडि गइलन बस सब फट्ठा लाठी लेके वहाँ तैयार रहसन। आ उ लक्ष्मण चौरसिया बात करता रहे वहाँ अगाडि में, सब वीडियो कैमरा बा, अब कितना कहीं सब वीडियो कैमरा वहाँ खिंचाइल बा। हमरा ई कहला से कुछ होई। वहाँ जब गिर गए मुकेश चौरसिया तो सब ओने आदमी रहे बा, वीडियो कैमरा खींच लेलक, से जितना आदमी रहे वहाँ नु सबके वीडियो कैमरा खिंचा गए। वो हमरा कहे के बात नहीं कि हम वहाँ रहनी ना।
कारवाही गर, हत्यारालाई कारवाही गर।
को हत्या भइसकेपछि हामी अस्पतालमा दर्ता नभएर पनि नारा जुलुस, त्यसपछि 3 दिन हामी मौन धारण गऱ्यौँ। त्यसपछि आज जुलुससहित यहाँ ज्ञापन पत्र दिन आएका छौँ छैठौँ दिन। र हाम्रो माग केही छैन र यो अब ज्ञापन पत्र पढिदिनु उनलाई।
मुर्दाबाद, हत्यारा संरक्षक रानी साइदा मुर्दाबाद, नेपाल कम्युनिटी जिन्दाबाद। हत्यारा जोगाउन पाइँदैन। मुखलाई कारवाही गर, हाम्रो जाहेरी दर्ता गर, हाम्रो जाहेरी दर्ता गर, हाम्रो हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
अब एकपटक अब जब 6 गतेको घटनामा 7 गते एकजना व्यक्तिको मृत्यु भएको छ, एउटा समूह आउनु भएको थियो जाहेरी लिएर र त्यो घटना लगत्तै त्यो घटनाका चाहिँ भिडियोहरू सार्वजनिक भइसकेको अवस्थाहरू थियो र प्रहरीले आफ्नो अनुसन्धान सुरु गरिसकेको अवस्थाहरू पनि थियो। प्रहरीले कुनै पनि घटना भइसकेपछि अनुसन्धान सुरु गर्नको लागि जाहेरीको आवश्यकता पर्दैन र जाहेरीमा धेरै व्यक्तिहरूको नाम थियो। हामीले भिडियो पनि हेरिसकेका थियौँ र केही त्यहाँका स्थानीय व्यक्तिसँग पनि हामीले इन्फर्मेसन लिइसकेको अवस्था थियो। त्यही कारणले जसरी जाहेरी आएको थियो स्वाभाविक रूपमा त्यही अलिकति चेन्जेसहरू गर्दा चाहिँ ठिक हुन्छ होला भन्ने हाम्रो पनि ओपिनियन थियो त्यसमा र त्यही मतलब हामीले आफ्नो ओपिनियन राख्यौँ। र तपाईँले यो मात्रै होइन, म पर्सामा 8.5 महिनाको दौरानमा अधिकांश घटनामा इन्भल्भ भएका भन्दा धेरै व्यक्तिहरूको नामहरू मुछिएर आउने गर्छ। एउटै घटनामा हामीले पटक पटक उहाँहरूलाई जे छ यथार्थ त्यही अनुसार जाहेरी ल्याउनलाई रिक्वेस्ट गर्छौँ र त्यही अनुसार जाहेरी दर्ता गर्छौँ र यसलाई अलिकति धेरै भएकोभन्दा बढी अलिकति एक्जाजरेसनहरू मतलब जे हामीले गरेका छौँ त्यसलाई भन्दा बढी एक्जाजरेसन गरेको मैले पाएको छु। स्वाभाविक रूपमा प्रहरीले यो काम किन गर्छ भने भोलि कुनै पनि निर्दोष व्यक्ति पीडित हुन नपरोस् भन्ने कुरा, जाहेरीमा कुनै पनि व्यक्तिको नाम छैन र भोलि अनुसन्धानबाट देखियो भने पनि त्यो अनुसन्धानको दायरामा आउँछ र कानुनी कारबाहीको दायरामा आइहाल्छ। दायरीमा उल्लेख गर्नैपर्छ भन्ने पनि होइन। र स्पष्ट भएका कुराहरू र उहाँहरू स्वयंले स्वीकार गरेका कुराहरूलाई जे छ त्यही यथार्थ हाल्नको लागि रिक्वेस्ट मात्रै गरेको प्रहरीले। त्यसपछि उहाँहरू दोस्रो पटक प्रहरी कार्यालयमा जाहेर दर्ताको लागि आउनु पनि भएको छैन। तर हामीले आफ्नो अनुसन्धान चाहिँ कन्टिन्यू नै गरेको अवस्था छ।